गाइज हाम्रो लगभग फाइनली हलुवा लगभग तयार भइसकेको छ।
हलुवा एकदम अब टेस्टी पनि एकदम
राम्रो छ, ल ठिक, राम्रो छ, ठिक छ, ठिक।
बस नै राम्रो एकदम।
Hello guys, welcome back to my new vlog. Guys आज चाहिँ हाम्रो होइन बसिरहेको समयमा चाहिँ हामीले हलुवा बनाएर खाने चाहिँ सल्लाह गरेका छौँ। गाइज तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ सुजी रहेको छ, नरिवल, चिनी र तेल त्यहाँ रहेको छ। ओके गाइज, हाम्रो चाहिँ हलुवा बनाउने सुरु भइरहेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन, ताईमा चाहिँ हामीले पानी तताइरहेको छ। अब डेक्चीहरू चाहिँ छैन होइन, त्यही भएर ताईले चाहिँ हामीले काम चलाउनु पर्ने होइन। यो नरिवल काट्नलाई चाहिँ एउटा कद्दुकस भएको भए चाहिँ राम्रो हुन्थ्यो होइन। मैले चाहिँ कद्दुकस खोज्ने प्रयास गरेँ, कहीँ पनि भेटाइनँ। मैले चाहिँ यसरी नै चक्कुले नै काट्नुपर्ने हुन्छ। सो गाइज यहाँ चाहिँ मैले नरिवल काटेर रेडी बनाइसकेको छु। गाइज हामीले चाहिँ यसमा दुई पोका चाहिँ तेल हाल्ने गरेका छौँ। दुई पोका 1.5 किलो चाहिँ सुजीमा दुई पोका हालेका छौँ हामीले। देख्न सक्नुहुन्छ यसमा
किन हाल्यो अब यो किरा भन्ने चिज चाहिँ आफै पोल्नुहुन्न कि भित्रै होइन।
चाहिँ किरा पनि हुँदो रहेछ, जो अन्नमा लाग्ने किरा चाहिँ हुँदो रहेछ। ओके गाइज, हाम्रो तेल लगभग रेडी भइसकेको छ। अब चाहिँ हामीले सुजी हालिदिनु पर्ने हुन्छ।
हालिदेऊ।
ल हालिदिनु हालिदिनु हालिदिउँ हालिदिउँ हालिदिउँ, सब हालिदिउँ सब हालिदिउँ
माथि
सबै हालिदिनु न हालिदिनु,
बिस्तारै
चलाउँ त अब। गाइज हाम्रो चाहिँ यहाँ होइन यसरी भुटिरहेको छौँ हामीले चाहिँ। गाइज यसलाई चाहिँ अलिकति भुट्न चाहिँ धेरै धेरै मेहनत लाग्छ क्या यसलाई चाहिँ होइन। भुट्दाखेरि अलिकति राम्रोसँग भुटिएन भने चाहिँ यो मिठो त्यति नआउन पनि सक्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ भुट्न चाहिँ अलिक तागत धेरै लाग्छ। गाइज हाम्रो चाहिँ होइन हलुवा एकदम ब्राउन कलर भइसकेको छ। अब चाहिँ हामीले पानी हाल्नुपर्ने हुन्छ। पानी हाल्नु गाइज यसरी चाहिँ हामीले अब पानी हालिसकेका छौँ। गाइज यसलाई चाहिँ हामीले केही समय 10-12 मिनट चाहिँ हामीले यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ, पानी सुकुन्जेल। यसलाई चाहिँ होइन यसरी बिस्तारै बिस्तारै चलाउँदै राख्नुपर्ने हुन्छ, किनभने आँटा लाग्न सक्छ। गाइज हाम्रो चाहिँ यो नरिवल जुन देखिरहेको छ, यो नरिवल चाहिँ हल्का हल्का अलिक पछाडि हालेर चाहिँ हामीले त्यति डढेको छैन, यसलाई चाहिँ हल्का अलि होइन डढाउनु पर्ने भयो। गाइज हाम्रो हलुवा लगभग लगभग रेडी भइसकेको छ। गाइज यहाँ देख्न सक्नुहुन्छ एकदमै निकै नै सुन्दर देखिरहेको छ। यहाँ सबैजना हाम्रो बसिराख्नु भएको छ। गाइज हाम्रो लगभग फाइनली हलुवा लगभग तयार भइसकेको छ। एकदम हलुवा तयार भइसकेको छ, देख्न सक्नुहुन्छ निकै नै सुन्दर। यहाँ देख्न सक्नुहुन्छ, निकाल्दै अब बाहिर हो त्यहीँ गाइज हामीले चाहिँ यहाँ राखिसकेका छौँ। अब चाहिँ सबैजनाले डिभाइड गरेर चाहिँ हामी खानेछौँ। गाइज हामी मजदुरीको चाहिँ यसरी छ क्या सिस्टम भने यस्तै छ होइन। हाम्रो सिस्टम कस्तो लाग्छ गाइज होइन, मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। ओके गाइज हाम्रो चाहिँ फाइनल भइसकेको छ बाँडेर होइन। अब सबैजनालाई यसरी उठाउँदै हुनुहुन्छ। हलुवा कस्तो बनेको छ होइन भन्नु होला है हजुरहरूले चाहिँ। गाइज हाम्रो चाहिँ त्यहाँ होइन ताईमा हामीले घरबेटी आमालाई चाहिँ थोरै बचाइदिएका छौँ। गाइज अब चाहिँ हामी हलुवा खाँदैछौँ होइन। गाइज कस्तो बनेको रहेछ हेरौँ, एकदम टेस्टी बनेको छ। गाइज यहाँ हुनुहुन्छ हाम्रो टिमको लिडर होइन, उहाँले चाहिँ खाँदै हुनुहुन्छ। कस्तो बनेको छ होला सोधौँ, कस्तो बनेको छ?
एकदम मिठो छ, एकदम मिठो छ हलुवा, एकदम अब टेस्टी पनि एकदम
राम्रो छ, ल ठिक छ। भाइ कस्तो बनाएको छ हलुवा? ठिक छ।
एकदम
कस्तो बनिरहेको छ हलुवा?
राम्रै बनिरहेको छ, बस नै राम्रो एकदम।
राम्रो छ, ठिक छ ठिक छ। गाइज यहाँ देख्नुहुन्छ सबैजनाले चाहिँ होइन खाइराख्नु भएको छ। गाइज तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हलुवा खाएर चाहिँ हाम्रो साथीहरूले चाहिँ भात पनि खाँदै हुनुहुन्छ सँगसँगै। गाइज यहाँ देख्न सक्नुहुन्छ होइन हाम्रो टिमहरू चाहिँ यसरी लाइन लागेर चाहिँ होइन दाल तरकारीहरू चाहिँ यसरी लिनुपर्ने हुन्छ। ठुलो टिममा यस्तै हुन्छ गाइज होइन।
एकदम खाना हलुवा एकदम टेस्टी बनिरहेछ, राम्रो लाग्यो एकदमै।
हो हलुवा राम्रो लाग्यो?
तपाईँले बनाएको एकदम राम्रो खाना।
ठिक छ ठिक ठिक छ ठिक छ। फेरि हामी खाउँला नि त कुनै दिन। ओके गाइज हामी चाहिँ खानापिना खाएर चाहिँ हाम्रो फाइनल भइसकेको छ। लगभग सबैजना साथीहरू आफ्नो आफ्नो रुममा गइसक्नु भएको छ। हाम्रो चाहिँ यहाँ दुई चारवटा चाहिँ रुम छ, पाँचजना पाँचजना भएर चाहिँ हामी एउटा रुममा यसरी चाहिँ सेटल गरेर चाहिँ बसिरहेको छौँ। यस्तै थियो गाइज हाम्रो एउटा सानो झलक थियो हाम्रो सिस्टमको। हाम्रो सिस्टम कस्तो लाग्छ हजुरहरूलाई? यदि मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। र यस्तै यस्तै कुराहरू म थुप्रै देखाउनेछु हजुरहरूलाई।
हजुरहरूले थुप्रै कुराहरू अरू यस्तै अरू पनि हजुरहरूले हेर्न चाहनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। गाइज फेरि भेटौँला कुनै नयाँ भिडियोमा। अहिले चाहिँ छुट्टिन्छौँ। गाइज हामी चाहिँ अब सुत्नुपर्ने हुन्छ। सुत्ने हामी चाहिँ केही समय चाहिँ अब भिडियो एडिटिङ केही काम गरेर चाहिँ सुत्नुपर्ने हुन्छ गाइज। अहिले चाहिँ छुट्टिन्छौँ, भेटौँला अर्को कुनै नयाँ भिडियोमा। Bye bye.